र आजको वचनको टपिक चाहिँ रहेको छ सी है त, जस्ट एबिसीको सी है त, त्यहाँबाट हामी हेर्नेछौँ आज। तपाईँहरूले नोट गर्न पनि सक्नुहुन्छ, फेरि तपाईँहरूले सुन्न पनि पाउनुहुनेछ अर्को प्लेटफर्मबाट है। सो सी, आज सीबाट हामी परमेश्वरको वचन हेर्दैछौँ। यो वचनसँग रिलेटिभ भन्दा पनि अब सीसँग बढी रिलेटिभ छ। र यदि हामी सीसँग रिलेटिभ छौँ भने, कनेक्टेड छौँ भने, अनि अवश्य पनि वचन त्योसँग रिलेटेड छ भन्ने कुरा हामी जान्नेछौँ आजको दिनमा। सीबाट धेरै कुराहरू आउँछ होइन, मैले लेखिराखेको थिएँ, थुप्रो आउँदो रहेछ। अब मोर देन 100 वर्ड मैले, अब 100 त होइन, लगभग 70-80 भन्दा बढी मैले लेखिरहेको थिएँ कि सीबाट चाहिँ के के आउँदो रहेछ भन्ने कुराहरू। तर ती धेरै कुराहरू आए तापनि मैले केही कुरालाई फिल्टर गरेर चाहिँ लिएको छु, जसबाट चाहिँ सबैभन्दा पहिला हामी एज अ क्रिस्चियन बिइङ होइन, हामी क्राइस्टमा छौँ, यानि कि ख्रिस्टमा छौँ। सो सीबाट हामी डाइरेक्ट क्राइस्टसँग जोडिएका छौँ होइन। अनि हामीलाई क्रिस्चियन पनि भन्छ, वर्ल्ड वाइड क्रिस्चियन भन्छ, अब नेपालीमा पो क्रिस्चियन भन्छ अथवा इसाईहरू भन्छ होइन, अथवा विश्वासीहरू भनिन्छ, विभिन्न कुराहरू छन्। तर आज हामी यो अङ्ग्रेजी एबिसिडी यो अल्फाबेटिक हेर्दै गरेको कारणले गर्दाखेरि सीबाट चाहिँ हामी क्राइस्टसँग जोडेका छौँ, जसलाई चाहिँ हामीले नेपालीमा अब जुन ट्रान्सलेसन गरिएको छ ख्रिस्ट भनिन्छ होइन, त्यही ख्रिस्टलाई चाहिँ अब अङ्ग्रेजीमा क्राइस्ट भनिएको छ भने, एक्चुअली यो क्राइस्ट अङ्ग्रेजी शब्द होइन, ग्रिक हो है त। याद गर्नुहोला, यो ग्रिक भाषाको शब्द हो क्राइस्ट चाहिँ। र जिजस क्राइस्ट हामी लामो नाम छ होइन, जिजस क्राइस्ट प्रायः जस्तो भनिन्छ र कतिले जिजस मात्रै पनि भन्छ, कतिले क्राइस्ट मात्रै पनि भनिन्छ। तर जिजस चाहिँ I think अङ्ग्रेजीको वर्ड हो होइन, जसलाई चाहिँ यसको मिनिङ अथवा यसको अर्थ भनेको चाहिँ उद्धारकर्ता भनेको छ, यस सल्भेसन होइन, जिजस मिन्स सेल्भेसन, यानि कि उद्धार अथवा उद्धारकर्ता भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो तपाईँहरूलाई आज मैले यो कुराहरू किन भनिराखेको छु भन्दाखेरि कति कुराहरू कनेक्टेड रहेछ क्या होइन। इभन कनेक्टेड भन्ने कुरा पनि अब सीबाटै आउँछ क्या होइन, किनभने जिजस क्राइस्टमा हामी भएको कारणले गर्दाखेरि कति कुराहरू हामी हेर्छौँ होइन। सबैभन्दा पहिला हामी सीबाट कुरा हेर्ने हो भने क्रिएसनको कुरा आउँछ होइन। Created, in the beginning God create heavens and earth भन्छ होइन। उत्पत्ति 1:1लाई हामी हेर्छौँ भने अङ्ग्रेजी बाइबलमा त्यो पाउँछ र नेपालीको उल्था चाहिँ त्यही नै हो कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो होइन। मतलब क्रिएसन अथवा क्रेडिट अथवा क्रिएट जुन छ नि सीबाट आउँछ। अनि त्यो क्रिएसन अथवा क्रिएट परमेश्वरबाट आउँछ, अनि पछि गएर क्राइस्ट आउँछ होइन। अनि पछि गएर चाहिँ जुन नामहरू जिजस छ, नेपालीमा येशू, अनि मसीह, हामीले मसीह भनेको सुनेको छौँ होला पक्कै पनि, येशू मसीह होइन, येशू मसीह भनेर पनि हामी कतिपटक सम्बोधन गर्छौँ। खासमा यो चाहिँ फेरि हिब्रू भाषा हो, मसैया होइन, मेसैया। अनि यो मसैया र क्राइस्ट ग्रिक हो। मसैया चाहिँ हिब्रू भाषा हो अनि क्राइस्ट चाहिँ ग्रिक भाषा हो। अनि दुइटैको अर्थ चाहिँ के हुन्छ भने the both meaning anointed one होइन, इनोइन्टेड वान। जुन अङ्ग्रेजी बाइबल पढ्दाखेरि हामी पाउँछौँ मत्ती 1 अध्यायको 1 पदमा होइन, दुइटैको अर्थ चाहिँ अभिषिक्त गरिएको व्यक्ति अथवा अभिषिक्त जन होइन। क्राइस्टको र मसैयाको मिनिङ चाहिँ के भन्छ, अभिषेक गरिएको व्यक्ति, अभिषेक गरेर पठाइएको व्यक्ति होइन, जो चाहिँ क्राइस्ट भनिन्छ, which call Christ भनेर चाहिँ तपाईँले अङ्ग्रेजी बाइबल यो मत्ती 1 अध्यायको 16 पदमा तपाईँहरूले पाउनुहुन्छ होइन। म तपाईँलाई जानकारी दिइहालौँ, जति पनि नेपालीमा हामीले येशू, यहोशू, युहुन्ना, यहोशापात जति पनि नामहरू छ नि, अङ्ग्रेजीमा चाहिँ जहिले पनि यसलाई जोसुवा, जोन, जेफेनिया समथिङ यो खालको उच्चारण छ होइन, प्रोनाउन्स। त्यस कारणले गर्दाखेरि यो कुरा पनि मैले तपाईँलाई भनिहालेँ है। सो आज चाहिँ हामीले सीको एउटा टपिकबाट हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी जिजस क्राइस्टसँग as a being Christian, as a परमेश्वरको क्रिएट, हामी परमेश्वरले उहाँको आफ्नै इमेजमा क्रिएट गर्नुभएको एउटा वचन अनुसार हामीले हेर्दैछौँ। र अब चाहिँ म तपाईँहरूलाई सीबाट केही कुराहरू मैले छनौट गरेको छु, त्यो कुराहरू म तपाईँलाई भन्नेछु, होइन। क्राइस्ट, त्यसपछि क्रिस्चियन, अनि त्यसपछि क्रिएटेड, अनि त्यसपछि चेन्ज आएको छ, होइन। सीबाट चेन्ज आउँछ। अनि हामी चाहिँ पहिला कुनै धर्महरू मान्ने थियौँ, कुनै रीति संस्कारहरू मान्ने व्यक्तिहरू थियौँ, अथवा कतिको, होइन, कुलतमा फसेको बानी होला, कतिको झगडिया बानी होला, कतिको मूर्ति पूजा गर्ने बानी होला, विभिन्न कुराहरू थियो, नराम्रो बानीहरू थियो, नराम्रो संस्कार संस्कृतिहरू पनि थियो। ती कुराहरूलाई चाहिँ हामीले अभोइड गरेर हामीले चेन्ज गरेका छौँ। अब चाहिँ हामी जीवित परमेश्वरको सेवा गर्छौँ भनेर हामीले हाम्रो मनस्थितिलाई चेन्ज गरेका छौँ, हामीले हाम्रो हृदयलाई चेन्ज गरेका छौँ, हामीले हाम्रो बाटो चेन्ज गरेका छौँ, हामीले हाम्रो बोली चेन्ज गरेका छौँ, हामीले हाम्रो व्यवहार चेन्ज गरेका छौँ, धेरै कुरा चेन्ज गरेका छौँ। र यो चेन्ज, होइन, अब मौसमको पनि चेन्ज हुँदै आउँछ, अब विभिन्न कुराहरू, आवश्यकताहरू पनि चेन्ज हुँदै आइराखेको छ, यी कुराहरू भइरहन्छ। तर मेनली चेन्जबाट चाहिँ हामी यो कुरा छौँ कि एउटा हामी परिवर्तित जीवन हो, होइन। पावलले भनेको छ रोमी 12को 2 पदमा, संसारको ढाँचामा नचल, तर आफ्नो मनमा पूर्ण रूपले चाहिँ परिवर्तन हो, परिवर्तित हो, होइन। त्यो कुरा अब यो त एउटा के भन्छ, एउटा वचन मात्रै हो, प्रतिनिधित्व मात्रै, थुप्रो छ बाइबलमा, होइन। त्यहाँबाट हामी बुझ्छौँ कि हामी चाहिँ एउटा परिवर्तन भएर आएको व्यक्तिहरू पनि हो। मानिसहरूले त्यही भएर पनि आरोप लाउँछन्, धर्म परिवर्तन गर्यो भन्छन्, होइन। तर यदि हामी नराम्रो कुरा त्यागेर नयाँ राम्रो कुरा एक्सेप्ट गर्नको लागि हामी चेन्ज भएको छौँ भने त्यो चाहिँ राम्रो कुरा हो। चेन्जलाई हामीले जहिले पनि स्वीकार गर्नुपर्छ, होइन। परिवर्तनलाई हामीले जहिले पनि स्वीकार गर्नैपर्छ। त्यो यति कुरा म भन्न चाहन्छु। र अनि परिवर्तन हुने गर्न चाहने र हुन चाहने मान्छेहरूलाई जहिले पनि सीबाट च्यालेन्ज आउँछ, चुनौती है। च्यालेन्ज चाहिँ कहिले आर्थिकको आउँछ, कहिले साथीभाइबाट आउँछ, कहिले परिवारको आउँछ, कहिले विश्वासघात हुन्छ, कहिले के पुग्दैन, कहिले के भन्छ, कहिले ठक्कर लाग्छ, कहिले मान्छेले रिस उठाउँछ, यी विभिन्न कुराहरू च्यालेन्ज आइराखेको हुन्छ, होइन। जो चाहिँ चेन्ज हुन चाहन्छ र अथवा जो चाहिँ चेन्ज भएको छ त्यो मान्छेहरूमा बारम्बार च्यालेन्ज आउँछ। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूले च्यालेन्जलाई फेस गर्न जरुरी छ। चेन्ज हुन चाहने मान्छेले अथवा कुनै पनि राजनीतिलाई हेरौँ, देशलाई परिवर्तन गर्न खोज्ने मान्छेहरूले यति धेरै चुनौती सामना गर्नु परेको हुन्छ। अनि जसले च्यालेन्ज एक्सेप्ट गर्छ उसले चाहिँ केही न केही अवश्य पनि गर्छ। अनि मैले यति नै भने। अर्को चाहिँ छ सीबाट कन्टिन्यू। कन्टिन्यू भनेको अब निरन्तर, निरन्तर विश्वास, निरन्तर प्रार्थना, निरन्तर सम्बन्ध, निरन्तर, भनौँ भने अब बाइबल अध्ययन, निरन्तर अब परमेश्वरसँगको सम्बन्धमा, निरन्तर परिवारसँगको मेलमिलापमा, निरन्तर मण्डलीको के अरे परिवर्तन, के भन्छ, सम्बन्धमा निरन्तर काम गर्ने, निरन्तर ज्ञान खोज्ने, अब जे पनि हुनसक्छ। विश्वासमा टिकिरहनु पनि निरन्तर हुन्छ, सम्बन्ध टिकाउनु पनि निरन्तरता दिनुपर्ने हुन्छ, अलि धेरै पैसाहरू कमाउनुको लागि पनि निरन्तर काम गर्नुपर्ने हुन्छ। जे पनि निरन्तरता, हामीले यति मात्रै छुट्याउने हो, केलाई निरन्तरता दिने, केलाई नदिने, त्यति मात्रै हो। राम्रो कुरामा निरन्तरता, नराम्रो कुरामा ग्याप गरिदिने, त्यसलाई बिर्सिदिने। ओके, अर्को छ सीबाट चर्च, होइन। चर्च अब हामी परमेश्वरको चर्चहरू हौँ, होइन। अब ख्रीष्ट येशू चाहिँ चर्चको एउटा शिर हुनुहुन्छ भने हामी चाहिँ उहाँहरूको शरीरहरू हो। चर्च भन्ने बित्तिकै अब सीबाट अब हामीलाई थाहा छँदैछ, अब योभन्दा हामी के भन्ने, होइन। परमेश्वरको महिमा त्यहाँ हुन्छ, त्यहाँ हामी भेला हुन्छौँ, अनि तपाईँ हामीहरू नै हौँ चर्च भनेको चाहिँ। अनि अर्को छ कम्युनिकेसन, सीबाट कम्युनिकेसन। कम्युनिकेसन चाहिँ अब हाम्रो पनि छ, होइन, अहिले सङ्गतिमा भइराखेको छ, तर यो सबैभन्दा मुख्य कम्युनिकेसन अथवा यो के भन्छ कम्युनिकेसनलाई चाहिँ अब के भन्छ नेपालीमा, होइन, के भन्छ एक आपसीको अब जुन चाहिँ कम्युनिकेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ, सम्बन्धमा होस् या सेवकाईमा होस् या परमेश्वरसँग होस्, जहिले पनि महत्त्वपूर्ण छ है। अर्को छ कङ्ग्रिगेसन, सीबाट चाहिँ कङ्ग्रिगेसन। यो भनेको चाहिँ अब मण्डली, होइन, मण्डली निरन्तर जानु, एउटा भक्तिको जीवन जिउनु विश्वासीको जीवनमा, क्रिस्चियनहरूको जीवनमा महत्त्वपूर्ण छ। र अर्को चाहिँ छ चुज, होइन, सीबाट छान्ने कुरा, रोज्ने कुरा, होइन, चुन्ने कुरा। हामीले जहिले पनि परमेश्वरको वचनले भन्छ, के भन्छ, जीवन रोज, होइन, जीवन नै छान ताकि तिमीहरू जियो, आशिष नै रोज, होइन, आशिष नै छान ताकि तिमीहरू आशिषित हौ। समथिङ धेरै कुराहरू छ चुज गर्ने पर्ने कुरा। अनि हामीले पनि धेरै कुराहरू चुज गरेर आउनुपर्ने हुन्छ, जानुपर्ने हुन्छ, हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ, कति राम्रो कुराहरू समय सेलेक्ट गर्नुपर्ने हुन्छ, हामीले पाएको अवसरहरूमा पनि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू हुनसक्छ। अर्को छ चान्स, होइन, सीबाट चान्स।
चान्स मान्छेले पाउँछ, जिरो हुने चान्स पनि पाउँछ, हिरो हुने चान्स पनि पाउँछ। त्यस कारणले गर्दाखेरि वचनले पनि भन्छ, मौका पाए अनुसार, मौका पाएसम्म सबैको आदर गर, सबैसँग मिलेर बस, होइन? मौका पाए अनुसार काम पनि गर, फाइदा उठाऊ, होइन? स्वतन्त्र भएको छ भने स्वतन्त्र भएको फाइदा उठाऊ भन्ने कुराहरू हामी पावलले भनेको कुरा हामी पाउँछौँ। I think एफिसी 4 अध्यायको 27, 28, 29, 30 तपाईँले पढ्दै जानुभयो भने त्यो कुरा पाउनुहुन्छ है। सङ्गति गर्ने पनि हामीले चान्स पाइराखेका छौँ। सिक्ने चान्सहरू हामीलाई थुप्रो छ। यदि हामीले चान्स यानि कि यो अवसरको सदुपयोग गऱ्यौँ भने हामीलाई धेरै चान्स छ। त्यसकारण विश्वासीहरू, क्रिस्चियनहरू चान्सलाई पनि हामीले हेरौँ। अर्को छ कमान्डमेन्ट, होइन? परमेश्वरको आज्ञाहरू, सीबाट कमान्डमेन्ट, आज्ञाहरू। अब थुप्रो छ परमेश्वरको आज्ञाहरू, के के छ, के के छ। सो अब हामीले के गर्ने, के पालन गर्ने भन्ने कुराहरू तपाईँहरू जानकार हुनुहुन्छ। अर्को छ कमिटमेन्ट, होइन? समर्पणता, परमेश्वरसँगको समर्पणता, एकअर्काप्रति राम्रो सम्बन्ध निर्माण गर्ने समर्पणता, थुप्रो छ, होइन? कमिटमेन्टको कुरा चाहिँ जुन राम्रो कुरा हामीले पक्रेको छौँ त्यसलाई छोड्दै नछोड्ने, छोड्दै नछोड्ने खालको त्यो एउटा समर्पणता हुन्छ क्या, होइन? डिटर्मिनेसन, एक किसिमले त्यो निश्चयता हुन्छ। अर्को छ कन्डिसन, होइन? कन्डिसन भनेको के हो? अवस्था, परिस्थिति, होइन? सीबाट कन्डिसन। अब कस्तो कस्तो कन्डिसनहरू आउँछ, घरि के हुन्छ, घरि के हुन्छ, तर हरेक कन्डिसनमा हामी पोजिटिभ हुन जरुरी छ। अर्को छ सीबाट सर्कमस्टेन्सेस, यानि कि परिस्थितिहरू। हरेक परिस्थितिहरूबाट हामी भएर जानुपर्छ। विश्वासी होस् चाहे अविश्वासी, सबैजनाको जीवनमा परिस्थितिहरू आउँछ। मत्ती 7 अध्यायको 24देखि 26 पदले भनेअनुसार त्यो चट्टानमाथि घर बसाल्नेको पनि आँधीबेरी आउँछ, बालुवामाथि बसाल्नेको पनि आँधीबेरी आउँछ, आउँछै आउँछ। त्यस कारणले गर्दाखेरि हरेक परिस्थितिमा हामी निरन्तर भनौँ भने विश्वासमा जिउनु पर्यो, पोजिटिभ भएर जिउनु पर्यो, यति भन्न चाहन्छु। अर्को छ कन्फिडेन्ट, सीबाट, होइन? सीबाट कन्फिडेन्ट। अब विश्वासमा कन्फिडेन्ट, बोल्नुमा कन्फिडेन्ट, काम गर्नुमा कन्फिडेन्ट, अब कुनै पनि कुरामा हामी कन्फिडेन्ट हुनु, होइन? अथवा यसले नेपालीमा के भन्छ, अब यति ठ्याक्कै भन्नु आएन, कन्फिडेन्ट हुनु जरुरी छ। र अर्को चाहिँ छ क्यारी अन। जुन विश्वासलाई हामीले पक्रेका छौँ त्यसलाई बोकिराख्नु पर्यो। हिजोको दिनमा हामीले मत्ती 24 अध्यायको 13 पदमा सुन्दै थियौँ, अन्तिम दिनसम्म, अन्तिम अवस्थासम्म स्थिर रहने मान्छे मात्रै बचाइनेछ भनेर भनेको छ। मतलब जसले सङ्घर्ष गरिरहन्छ, जसले चाहिँ छोड्दैन विश्वासलाई, जसले क्यारी अन गरिराख्छ, बोकिराख्छ, पक्रिराख्छ, त्यो मान्छे जिउँछ अवश्य पनि, अथवा मेहनत गर्ने मान्छेले फसल अवश्य पाउँछ। अर्को छ कोअपरेसन, होइन? सीबाट कोअपरेसन भन्छ। अब यसलाई चाहिँ अब के भन्छ, सहयोग गर्ने, प्रार्थनामा सहयोग, सकेको आर्थिक सहयोग, सल्लाहको सहयोग, अथवा आफूसँग भएको चिजबिजको सहयोग, होइन? एकले अर्कालाई उठाउने सहयोग, जे पनि हुनसक्छ। यो चाहिँ विश्वासीहरूले गर्नै पर्ने कुराहरू हो। अर्को छ कन्स्ट्रक्सन, होइन? कन्स्ट्रक्सन पनि अब त्यो एउटा बिल्डिङ लाइन हो, तर हामीले मानिसको जीवन निर्माण गर्नको लागि पनि एउटा कन्स्ट्रक्सनको काम पनि गर्नुपर्ने हुन्छ एज अ क्रिस्चियन बिइङ। अर्को छ क्याम्पेन, होइन? अथवा क्याम्पेन्स पनि भन्छ कतिले, अभियान। अभियानहरू हामीले चलाउनु पर्ने हुन्छ कतिपटक, होइन? मानिसहरूलाई उठाउनको निम्ति, हौसला उत्साह दिनको निम्ति, जोस जाँगर दिनको निम्ति त्यो अभियानहरू हामीले चलाउनु पर्ने हुन्छ। अर्को छ कम्प्लेन। अब धेरै छैन, कम्प्लेन, होइन? सीबाट कम्प्लेन। कम्प्लेन भनेको के हो? गुनासो पोखाउनु, अनि जे पनि हुन्छ अर्कोको विरुद्ध, ए यसले राम्रो काम गरेन, यो चाहिँ यस्तो छ है, यो बेकार छ भनेर कम्प्लेन गर्नु, यो कुराहरू यो चाहिँ गर्नु भएन। यो गर्नुपर्छ भन्ने पक्षमा होइन, यो चाहिँ गर्नुहुन्न होला, होइन? कम्प्लेनहरू धेरै आउँछ हाम्रो जीवनमा, गुनासोहरू, निराशा र फिक्रीहरू आउँछ, तर यसलाई हामीले जित्नु सक्नुपर्छ। अनि कम्प्लेन पछि आउँछ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको चाहिँ प्रशंसा हो के, प्रशंसक हुनु अथवा प्रशंसा पाउनु। कम्प्लिमेन्टले चाहिँ कतिपटक मान्छेले बिगार्छ पनि के, प्रशंसा पाउँदै गर्दाखेरि कतिपटक मान्छे ओहो म त हो त रहेछ भन्ने त्यो टाइप्सको हुन्छ कतिपटक। तर कम्प्लिमेन्ट, प्रशंसा पाइहाल्यो भने यदि हामी चाहिँ हौसिनु हुँदैन त्यति धेरै, होइन? ठिकै लेभलमा रहनुपर्छ भन्ने कुरा हो। I think यति नै रहेको छ है आजको दिनमा। मैले सीबाट लिएको केही कुराहरू मैले तपाईँहरूलाई बताएँ। नेटवर्कको कमी कमजोरीले अथवा एउटा टेक्निकल इस्युको कारणले गर्दाखेरि त्यति धेरै स्पष्ट त भएन होला, तर म यसलाई एउटा प्लेटफर्ममा राखिदिनेछु, फेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ। यति नै हो कि आजको टपिक सीको मतलब चाहिँ हामी क्राइस्टमा छौँ, हामी क्रिस्चियन हौँ, हामीलाई परमेश्वरले क्रिएट गर्नुभएको हो, होइन? अनि एउटा क्रिस्चियन भइसकेपछि, क्राइस्टमा आइसकेपछि अथवा परमेश्वरको एउटा सृष्टि भइसकेपछि हामीले गर्नुपर्ने कुराहरू अथवा नगर्नुपर्ने कुराहरू, हामी धेरै कुराहरू मैले आजको दिनमा यहाँनिर जोडेको छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरको वचन मैले त्यति धेरै खोलिनँ, तर जस्ट मैले सीबाट केही कुराहरू भनेँ। सो आशा गर्दछु केही न केही कुराहरू तपाईँले सिक्नुभएको छ। समय लगभग धेरै गइसकेको छ, अब म यहीँ राख्न चाहन्छु र यो बाँकी समय चाहिँ हाम्रो भान्जीलाई म दिन चाहन्छु है। यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।